हुन्छ त्यो नुहाउने ठाउँ, बाथटबमा लगेर उसले बडीलाई राख्यो र त्यहाँ बाथटबमा लगेर बडीलाई राखिसकेपछि उसले बडीलाई टुक्रा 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 बनायो, सो that उसलाई प्याकिङ गर्नको लागि सजिलो हुन्छ भनेर। र प्याकिङ गरिसकेपछि चाहिँ उसले अनि त्यसलाई एउटा केही ट्र्यास ब्यागमा अथवा कुनै ब्यागमा हाल्यो र त्यसपछि उसले त्यो बाथटबलाई पुरा क्लिन गर्यो, कम्प्लिटली क्लिन गर्यो र क्लिन गरिसकेपछि त्यो बडीलाई उसले घिसारेर घरबाट बाहिर लगेर त्यसपछि उसले कहीँ लगेर ठेगान लगायो भनेर प्रहरीले दाबी गरेको यही छ। यो दाबी, यो प्रकारको दाबी आएको छ। र जुन बाथटबमा चाहिँ काटिएको थियो, भनौँ न टुक्रा टुक्रा बनाइएको थियो त्यो बडी राख्नको लागि, त्यहाँनिर चाहिँ सफा गर्ने क्रममा पुलिसले इन्भेस्टिगेसनको क्रममा बाथटबलाई फिजिकल्ली नै कम्प्लिटली बाथटबलाई नै निकाल्यो र निकालेर हेर्दाखेरि त्यहाँभित्र रगतहरू, किनभने रगत त बाहिर पो क्लिन भयो त, भित्रपट्टि त कहीँ न कहीँ अड्केर बसेको हुन्छ नि, त्यो देखियो। त्यो सँगसँगै उनीहरूसँग जुन त्यो केमिकल उपलब्ध हुन्छ, जुन केमिकलको प्रयोगले चाहिँ रगत पुछिएको छ भने पनि रगतमा हुने त्यो कणहरू चाहिँ त्यहाँ फेला पार्दो रहेछ। त्यसले चाहिँ जस्टिफाई गर्दो रहेछ कि, भेरिफाई गर्दो रहेछ कि यहाँ ब्लडको प्रयोग भएको थियो भनेर। सो यसरी सम्पूर्ण प्रमाणहरू प्रहरीले पत्ता लगाइसकेको छ र त्यो सम्पूर्ण प्रमाणहरू नरेश भट्टको अगेन्स्टमा छ। सो अब हुन त इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भनिन्छ, तर जति पनि प्रमाणहरू आएका छन् ती प्रमाणहरूले यो असाध्यै क्रूर, अमानवीय हत्या आफैमा अमानवीय हो, क्रूर हो, तर एक्सिडेन्टली सामान्य झगडा पर्दा धकेल्दाखेरि ठोकिएर मर्नु अथवा के हुनु भनेको त्यो अर्कै कुरा हुन्थ्यो होला। तर यहाँ त प्री प्लान मर्डर देखिन्छ। वालमार्टमा गएर नाइफ किनेर, क्लिनिङ सप्लाइजहरू किनेर आएर बेडरुममा आफूतिर तानेर त्यहाँनिर निहुँ खोजेर त्यसपछि उनलाई प्रहार गरेर मारेर घिसारेर लगेर बाथटबमा लगेर उनको बडीलाई चाहिँ टुक्रा गरेर कुनै ठाउँमा, कुनै एउटा ट्र्यास ब्यागमा अथवा कुनै ब्यागमा हालेर त्यसपछि बाथटबलाई सबै सफा गरेर कपडाहरू पनि जहाँ जहाँ ब्लड लागेको छ त्यसलाई धोएर त्यसपछि तिनवटा किनिएका चक्कुमध्ये एउटा चक्कु चाहिँ फेला परेको छ, दुईटा चक्कुलाई पनि त्यहीसँगै हालेर अथवा अरू के के सामानहरूको प्रयोग भएको थियो मर्डर हुने क्रममा त्यो सम्पूर्ण सामानलाई राखेर त्यो बडीलाई घिसारेर लगेर उसले ठेगान लगाएको छ। अब कहाँ लगेर ठेगान लगाएको छ त्यो एउटा खुल्न मात्रै बाँकी छ, त्यो एउटा तथ्य आउन बाँकी छ। सम्भवतः आज भरे भोलिसम्ममा प्रहरीले त्यो तथ्य पनि दिन्छ होला। भनेपछि यो असाध्यै क्रूर एउटा बर्बरता भन्छ नि, बर्बरताको चाहिँ एउटा सीमा पार गरेको। र अब जब घटना घट्छ अनि त्यसपछि मान्छेले ए यो त यस्तो थियो त्यस्तो थियो भनेर भनिन्छ। यो नरेश भट्ट भन्ने मान्छेको